नेपाली कांग्रेसमा बढ्यो अविश्वास, एकताको नारा विभाजनको अभ्यास बढ्दै सरकारको निर्णयले 3 मन्त्रालयका भवन खाली, नयाँ व्यवस्थापनका लागि छलफलमा मुख्य सचिव। राजसभा महाधिवेशन पनि चितवनमा कार्यदिशा कस्तो बनाउला, को बन्ला अब आगामी सभापति, यसबारेमा विशेष अपडेट। परिवर्तन नियम कानुन बनाएर हुन्छ, एकैचोटि बड्याङ बुडुङ गरेर हुँदैन, कांग्रेस सभापति गगन कुमार थापाको भनाई। नेकपा एमालेमा कार्य विभाजनको कार्ड फ्याँक्दै केपी शर्मा ओली। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बहिर्गमनको बाटो पहिल्याउन निकै गाह्रो। ज्ञानेन्द्र शाहीको प्रश्न, प्रधानमन्त्रीको जिम्मेवारी के हो भन्ने नबुझ्ने युवाहरू कसरी सचेत नागरिक बन्न सक्छन्? के बालेनले पनि केपी शर्मा ओलीले जस्तै गफ छाड्दै हिँड्नुपर्ने हो र बोलेनन् बोलेनन् बालेन भन्नलाई? अख्तियारमा पूर्व सचिव महेश्वर नेउपाने सहित 14 जना विरुद्ध भ्रष्टाचारको मुद्दा, गुप्तचर विभाग फेरि प्रधानमन्त्री कार्यालय मातहत लगियो। विद्यार्थी दिवस विश्वविद्यालय स्वायत्तता विद्यार्थी अधिकारको पक्षमा माइतीघर मण्डलामा प्रदर्शन। बाली सरकार चोर भन्दै सुकुम्बासीहरूले देशैभरबाट आन्दोलनको तयारी। दुर्गा प्रसाईले गरे यस्तो घोषणा। दुर्गा प्रसाई र हर्क साम्पाङले उक्साउँदैछन् सुकुम्बासीहरूलाई। के बालेनले पनि केपी ओलीले जस्तै गफ गरेर विकास हुन सम्भव होला? यसको पुरा अपडेट। पूर्व राजा र राजपरिवारका सदस्य सम्पत्ति छानबिनको दायराभन्दा बाहिर, अन्तत पूर्व राजा परिवारको सम्पत्ति छानबिन नहुने। थाहै नदी ब्याङ्क सीईओ पक्राउ, राष्ट्र ब्याङ्कको क्षेत्र अधिकारमा प्रहरीको हस्तक्षेप, नयाँ सामान खरिद नगर्न प्रधानमन्त्री कार्यालयको निर्देशन। नेपाली कांग्रेसमा फरक बाटो रोज्ने सम्मको धम्की, के हो इतर पक्षको बटम लाइन? अर्थ मन्त्रालयमा सबैभन्दा बढी बेरुजु, 37 अर्बभन्दा बढी रकममा अनियमितता औलाइयो। प्रधानमन्त्री पदबाट राजीनामा मागिरहेका हर्क र बालेनबीच लभ हेटको सम्बन्ध कस्तो छ? सर्वोच्च अदालतले भन्यो 100 रुपियाँको सामान ल्याउँदा भन्सार लाग्ने नियम अव्यवहारिक छ, कार्यान्वयन नगर्नुहोस्। छानबिनपछि गृहमा फर्किने संकेत सुदन गुरुङले भने पहिले अनुसन्धान हुनु पर्यो अनि मात्रै फर्किने कुरा गरौँला। राजसभाको महाधिवेशनबाट रवि लामिछाने नै सभापति बन्ने कविन्द्र बुर्लाकोटीको दावी। ताना माना गुप्तचरी निकाय सुशीला कार्कीले गृहमा फर्काएको राष्ट्रिय अनुसन्धान विभाग बालेन्द्रले किन फर्काए फेरि प्रधानमन्त्री कार्यालयमा, यसबारेमा पनि जानकारी। रवि विरुद्धको अभियोग पत्र सच्याउने निर्णय सर्वोच्चमा विचाराधीन। यस्तो छ रवि लामिछानेलाई उन्मुक्ति दिने बालेन सरकारको योजना। र हर्क साम्पाङलाई ज्ञानेन्द्र शाहीले दिए निकै ठूलो चेतावनी। हर्कले किन मागिरहेका छन् बालेनको राजीनामा? भ्रष्टाचार काण्डका फाइल भटाभट खोल्दा प्रचण्डको परिवारै जेल जान सक्ने, ओलीलाई फेरि गिरिबन्दी टी स्टेटमा हाल्ने तयारी, देउबा दम्पतिलाई कहिले पक्राउ गर्दैछ सरकार? यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। म हुँ प्रस्तुता पदम भाट। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, सल्लाह सुझाव प्रतिक्रिया छन् भने तल कमेन्ट बक्समा छोड्न नबिर्सनुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। काङ्ग्रेसमा बढ्दो अविश्वासको प्रसङ्गबाट। नेपाली काङ्ग्रेसमा संस्थापन र इतर समूहबीच दूरी घट्नुको साटो झन्झन झन्झन बढ्दै गएको छ। जेनजी विद्रोहसँगै सुरु भएको विवाद विशेष महाधिवेशन हुँदै प्रतिनिधि सभा निर्वाचनमा भएको लज्जास्पद हारपछि झन चर्किएको हो। इतर समूहको निरन्तरको समानान्तर भेला, निर्णय र आरोपयुक्त निष्कर्ष तथा भावी रणनीति र अर्कोतर्फ संस्थापन पक्षको अडान र कतिपय कदमले विभाजनलाई बल पुर्याएको देखिएको छ। दुवै पक्षका नेताहरूले एकताको नारा अलाप्ने गरे पनि व्यवहारमा देखिएको विभाजनको अभ्यासले अविश्वास थप बढाएको देखिएको छ। एकताको वातावरण बिथोल्ने पछिल्लो मुख्य कडी भने केन्द्रीय सदस्य मनोनयनको विषय बनेको छ। विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापाले 28 वैशाखमा शेरबहादुर देउवा र शेखर कोइराला समूहका 19 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेका थिए, जसमा पूर्व सहमहामन्त्री द्वय महेन्द्र यादव र जीवन परिवार, पूर्व कोषाध्यक्ष उमेश श्रेष्ठ, नेताहरू चन्द्र भण्डारी, दिलेन्द्र बडु, सुजाता कोइराला, रमेश रिजाल, गोविन्द पोखरेल, अजय कुमार चौरसिया लगायत रहेका छन्। मनोनित लगतै उक्त मनोनयनप्रति विरोध जनाएका इतर समूहका नेताहरूले केही दिन अघि भेलाबाटै यसलाई एकताको वातावरणमा बिगार्ने कडीका रूपमा औलाएका हुन्। निरन्तर भेला र छलफलमा सक्रिय इतर समूहले पछिल्लो पटक 30 वैशाखको बागमती प्रदेश स्तरीय भेलाबाट पार्टीलाई एक बनाउने भन्दा विभाजनतिर धकेल्ने गरी केन्द्रीय सदस्य मनोनयन गरिएको निष्कर्ष निकालेको छ। पार्टीमा विभिन्न विचार समूह छन्। समूहगत परामर्श बिना प्रतिनिधिको प्रतिनिधित्वको नाममा केन्द्रीय समितिमा गरिएको मनोनयनले पार्टीको बृहत एकताको वातावरण बिगार्ने काम गरेको छ। पूर्व सभापति शेरबहादुर देउवा पक्षले भनेको छ, यस्ता गतिविधि तत्काल रोक्दै संवाद, सहमति र सहकार्यका आधारमा पार्टीको बृहत एकता कायम गर्नु आजको आवश्यकता रहेको हाम्रो ठहर छ। देउवा समूहका नेताहरूले उक्त मनोनयनलाई चुज एन्ड पिकको आरोप लगाएका छन्। भेलामा नेता श्याम घिमिरेले भनेका थिए, संस्थापन पक्षले चुज एन्ड पिक शैलीमा आफू अनुकूल व्यक्तिहरूलाई मात्रै केन्द्रीय समितिमा राखेको छ। हालै गरिएको 19 सदस्यीय नियुक्तिले पनि त्यो प्रवृत्ति पुष्टि भएको आरोप लगाएको छ। त्यसैगरी देउवाको पक्षले 15औं महाधिवेशनलाई पारदर्शी, निष्पक्ष, स्वतन्त्र र सर्वस्वीकार्यका रूपमा सम्पन्न गर्न सबै पक्षको सम्मानजनक सहभागिता सुनिश्चित गर्न, सहमतिको साझा संयन्त्र निर्माण गर्न र तत्काल पूर्ण महासमितिको बैठक राख्न पनि माग गरेको छ। यथार्थलाई नजरअन्दाज गरेर जिल्ला जिल्लामा मन नपरेका कार्यकर्तालाई निर्वाचनमा असहयोग गरेको नाममा अनुशासनको कारबाही थालिएको प्रति पनि देउवा पक्षले विरोध जनाएको छ। भेलामा उक्त समूहका नेताहरूले अहिलेको नेतृत्वले पार्टीभित्र सबै पक्षलाई समेट्न नसकेको आरोप लगाएका थिए। नेता घिमिरेको भनाइ अनुसार विशेष महाधिवेशनबाट बनेको वर्तमान केन्द्रीय समिति 54% को मात्रै प्रतिनिधित्व भएको भन्ने कुरा स्वयं संस्थापन पक्षकै अभिव्यक्ति छ। बाँकी 46%लाई व्यवस्था गरेर नेपाली काङ्ग्रेस बलियो बन्न सक्दैन। अर्का देउवा पक्षीय नेता मोहन बस्नेतको भनाइ आधार मान्ने हो भने त अब काङ्ग्रेसमा एकताको कुनै सम्भावना देखिँदैन। उनले वर्तमान सभापति गगन थापाले पार्टी हाइज्याक गरेर कब्जा गरेको आरोप लगाउँदै आफू कुनै पनि हालतमा लत्रेर नजाने बताएका छन्। गगन थापाजीको त यसभन्दा पहिलादेखि विरोधी म हुँ, बाहिरभित्र सबै ठाउँमा हाइज्याक गरेर पार्टी कब्जा गराइएको एउटा पात्र हुन्। त्यसकारण उहाँसँग गलत तरिकाले लत्रेर झुकेर सबै साथीभाइको सहमति नभइकन कुनै हालतमा नजाने उनले स्पष्ट पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले नेपाल सरकार कार्य विभाजन नियमावली 2083 पारित गरेर राजपत्रमा प्रकाशित गरेपछि मन्त्रालयको संख्या 22बाट घटेर 18मा झरिसकेको छ। सरकारले कार्य विभाजन नियमावली ल्याउँदा साबिकका 8 मन्त्रालयलाई यथावत राखेको छ, केही मन्त्रालयले गाभेको छ भने एउटा नयाँ मन्त्रालय थपेको छ। सरकारले गरेको कार्य विभाजन अनुसार साबिकमा रहेका 3 मन्त्रालयका भवन खाली हुने भएका छन्। नयाँ बनाइएको एउटा मन्त्रालयलाई नयाँ भवन आवश्यक पर्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता सहसचिव हेमराज अर्यालले साबिकका 3 मन्त्रालयका भवन खाली भएको र एउटा नयाँ मन्त्रालयका लागि नयाँ भवन आवश्यक पर्ने देखिएको जानकारी दिएका छन्। साबिकका युवा तथा खेलकुद मन्त्रालय, खानेपानी मन्त्रालय र सहरी विकास मन्त्रालयका भवन खाली भएका हुन्। प्रवक्ता अर्यालका अनुसार नयाँ बनेको विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयका लागि नयाँ भवन आवश्यक पर्ने देखिएको छ। खाली भएका मन्त्रालयका भवन के गर्ने र नयाँ बनेको मन्त्रालय कहाँ राख्ने भन्ने विषयमा खारेजीमा परेका मन्त्रालय र गाभिएका मन्त्रालयका सचिवहरूसँग शुक्रबार बिहान मुख्य सचिव सुमनराज अर्यालले छलफल गरेका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा नयाँ बनेको विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय खाली भएको युवा तथा खेलकुद मन्त्रालयको भवनमा राख्ने कि भन्ने विषयमा पनि कुराकानी भएको छ, तर टुङ्गेको भनाइ छैन। नयाँ कार्य विभाजन अनुसार खारेज भएको युवा तथा खेलकुद मन्त्रालयको भवनमा राख्ने कि भन्ने छलफल अगाडि बढेको छ। खाली भएका दुई मन्त्रालयका भवन के के कार्यालय राख्ने भन्ने विषयमा पनि मुख्य सचिवले सचिवहरूसँग छलफल गरिराखेका छन्। थप छलफलपछि टुङ्गो लाग्ने बताइएको छ। छलफलमा साबिक महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी सचिव राधिका अर्याल, युवा तथा खेलकुद मन्त्रालयका सचिव लोकनाथ पौडेल, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव मदन भुजेल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका जनसङ्ख्या प्रशासन सचिव दिल्लीराज शर्मा, सहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेल, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव डा दीपक काफ्ले सहितका सचिवहरू बैठकमा सहभागी थिए। त्यो बैठकमा मुख्य गरी कर्मचारी व्यवस्थापन र भवन उपयोगबारे छलफल भए पनि निर्णय भने तत्काल नभएको बताइएको छ। यतिखेर सरकारले जुन काम गरिराखेको छ त्यसले पनि आम जनतालाई निकै आशा देखाइराखेको छ। राज्य मन्त्री सहित पुराना दलका नेताहरूले भने 25-25वटा मन्त्रालय बनाएर जनतालाई ऋणको भारी बोकाइराखेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीको जिम्मेवारी के हो भन्ने नबुझ्ने युवाहरू कसरी सचेत नागरिक बन्न सक्छन् भन्दै प्रश्न गरेका छन्। उनले व्यक्ति पूजा र अन्धभक्तिको प्रवृत्तिले नै इतिहासमा भदौ 23 र 24 जस्ता घटना जन्माएको बताउँदै उक्त प्रश्न गरेका हुन्। उनले सामाजिक सञ्जालमा लेख्दै भने, प्रधानमन्त्रीको जिम्मेवारी नै के हो भन्ने नबुझ्ने युवाहरू कसरी सचेत नागरिक बन्न सक्छन्? व्यक्ति पूजा र अन्धभक्तिको प्रवृत्तिले नै इतिहासमा भदौ 23 र 24 जस्ता घटना भएका हुन्। संसद कमजोर भयो भने प्रजातन्त्र कमजोर हुने र प्रजातन्त्र कमजोर भयो भने जनताको आवाज कमजोर हुने उनको भनाइ छ। त्यस्तै जनताको आवाज कमजोर भयो भने विकास र सुशासन कमजोर हुने स्पष्ट पारेका छन्। संसद कमजोर भयो भने प्रजातन्त्र कमजोर हुन्छ र प्रजातन्त्र कमजोर भयो भने जनताको आवाज कमजोर हुन्छ। जनताको आवाज कमजोर भयो भने विकास कमजोर हुन्छ, सुशासन कमजोर हुन्छ। खै कसैले बुझेको भन्दै उनले आक्रोश पोखेका छन्। पछिल्लो समयमा सरकारका प्रधानमन्त्री बालेन शाहले सबैलाई हेको हेपेको भन्दै प्रतिपक्षी दलहरूले जुन बवन्डर मचाएका छन् त्यसमा राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले पनि बालेन्द्र शाहले प्रधानमन्त्रीको ओजलाई केटाकेटीपनमा ढालेको उनको दावी छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सम्पत्ति छानबिन आयोगले पूर्व राजा राजपरिवारका सदस्यहरू सम्पत्ति छानबिनमा नपर्ने भएका छन्। आयोगले पूर्व राजासँगै पूर्व राष्ट्रपति, उपराष्ट्रपति र बहालवाला राष्ट्रपति तथा उपराष्ट्रपतिको पनि सम्पत्ति छानबिन नगर्ने भएको हो। वैशाख 31मा एक सूचना जारी गर्दै आयोगले सार्वजनिक पदाधिकारीहरूलाई एक महिनाभित्र सम्पत्ति विवरण बुझाउन आयोगले भनेको थियो। आयोगले आफू र परिवारका सदस्यहरूको नेपाल र विदेशमा रहेको सम्पत्तिको विवरण बुझाउन आग्रह गरेको छ। सूचना अनुसार 2062 साल यताका सार्वजनिक पदाधिकारीहरूले सम्पत्ति विवरण बुझाउनु पर्नेछ। आयोगका एक सदस्यका अनुसार पूर्व राजा ज्ञानेन्द्र शाह र राजपरिवारका सदस्यको सम्पत्ति छानबिन गर्ने कार्यदेश नरहेको जानकारी दिए। पूर्व राजा राजपरिवारका सदस्यको सम्पत्ति छानबिन गर्ने कार्यदेश आयोगलाई छैन। आयोगका ती सदस्यका अनुसार सँगै पूर्व र बहालवाला राष्ट्रपति एवं उपराष्ट्रपतिको पनि छानबिन आयोगले सम्पत्ति छानबिन गर्न सक्दैन। आयोगका अनुसार आर्थिक वर्ष 2062-63 देखि 2082-83 चैत्र मसन्तसम्म कार्यरत अधिकारीहरूलाई छानबिनको दायरामा ल्याउने भएको छ। सार्वजनिक पदाधिकारीहरूलाई एक महिनाको समय तोकेर आफ्नो र परिवारको स्वदेश तथा विदेशमा रहेको सम्पत्ति विवरण बुझाउन भनिएको छ। आयोगले सार्वजनिक पदाधिकारीहरूले गैरकानुनी रूपमा सम्पत्ति कमाएको भेटिएमा उजुरी दिन समेत सर्वसाधारणलाई आग्रह गरेको छ। साथै आयोगले भ्रष्टाचार वा अरू अपराध गरेर सम्पत्ति कमाउने पदाधिकारीका विषयमा समेत उजुरी दिन भनेको छ। आयोगको सूचना अनुसार पूर्व र बहालवाला पदाधिकारीहरूले चासोपूर्वक सम्पत्ति विवरण फारम लिन शुक्रबार आयोगको कार्यालय केशर महल पुगेका छन्। सर्वसाधारणले सार्वजनिक जिम्मेवारीमा रहेका राजनीतिक पदाधिकारी र कर्मचारीहरूले अस्वाभाविक रूपमा गरेको आर्जनबारे सूचना दिन सक्नेछन्। शंकास्पद व्यक्तिको सम्पत्ति नम्बर र इमेल समेत उपलब्ध गराउन समेत आयोगले आग्रह गरेको छ। हुलाक र इमेलबाट पनि उजुरी दिन सकिने व्यवस्था मिलाइएको छ। उजुरीमा प्राप्त नाम वतन सहितको परिचय गोप्य राखिने छानबिन आयोगले जनाएको छ भने पूर्व राजा लगायतका उच्च पदस्थ राष्ट्रपति उपराष्ट्रपतिहरूको सम्पत्ति छानबिन नहुने भएपछि यिनीहरूलाई भने हाई सन्चो नै भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बाली शाह र हर्क साम्पाङ बीचको मित्रता कि शत्रुता यतिखेर जनताले भ्याउ पाउन सकिरहेको अवस्था छैन। र्याप गायकको परिचय बनाइसकेका बालेन शाह बालेनले 2079 साल वैशाखमा काठमाडौँ महानगर प्रमुख स्वतन्त्र उम्मेद्वार दिँदै गर्दा धरानमा पनि अभियन्ताको छवि बनाइसकेका हर्कराज राई मेयर पदको तयारीमा थिए। चरम खानेपानी अभाव भोगिरहेको धरानमा हर्कले उठाएको एउटै बलियो मुद्दा थियो, मेरो नेतृत्वमा धरानवासीलाई पानी खुवाउँछु। यी दुई व्यक्तिले स्थापित दलका प्रतिनिधिलाई पछाडि पार्दै चुनाव जिते। दुवैको एउटै चुनाव चिन्ह थियो, लौरो। चुनावपछि पहिलोपटक काठमाडौँ आएर हर्कले बालेनलाई भेटे। बालेनको कार्यकक्षमा पुगेका हर्कले सिलाम साकमा लगाइदिए, जुन किराँती संस्कृतिमा निकै महत्त्वपूर्ण मानिन्छ। जुन तस्बिर सामाजिक सञ्जालमा राखेर बालेनले लेखेथे, सिलाम माक्साले मृत्युको बाटो छेके झैँ नेपालमा विकासको बाटो कसैले छेक्न नसकोस्। दुवै नगर प्रमुखका सचिवहरूले दुवै नगरबीच विकासमा साझेदारी गर्ने बारे कुराकानी भएको थियो। बालेनले धरानको खानेपानी समस्यालाई दिगो रूपमा सघाउन एडिबीसँग सहजीकरण गरिदिने वचन दिएका थिए। यी दुईको सम्बन्ध सुमधुर थियो। राजधानीमा भेटेको ठिक एक वर्षपछि बालेन धरान पुगेका थिए। खासमा धरानले 123औं स्थापना दिवस मनाउँदै थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख अतिथिका लागि वचन दिएपछि अन्तिम समयमा आएर भ्रमण रद्द गरिदिए। हर्कले बालेनलाई बोलाए। त्यो बेला बालेन यस्ता औपचारिक कार्यक्रममा जाँदैन थिए, तर धरान भने गएका थिए। त्यही बेला हो हर्कले आफ्नो कार्यकक्षमा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री बालेन शाहको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तस्बिर हटाएर एलम्बरको तस्बिर राख्दा विवाद निम्तिएको थियो। अन्तिम समयसम्ममा पनि बालेन आउने सुईको कसैले पाएका थिएनन्। धरानको पब्लिक हाई स्कुलको खेल मैदानमा भएको कार्यक्रममा हर्क बालेन एकै ठाउँ उभिएर उनीहरूबीचको सम्बोधनको उचाइ प्रस्तुत गरेका थिए।
तर बिस्तारै बिस्तारै उनीहरूबीच तिक्तता झाँगियो। काठमाडौँको फोहोर व्यवस्थापनको विषयमा रुखो टिप्पणी गरेपछि बालेनले हर्कको वालमै पुगेर जवाब दिएका थिए। उनीहरूबीच हुने कमेन्ट र नोकझोक मिडियाका गपिस बन्थे। सामाजिक सञ्जालमा चर्चाको विषय बन्दै गएको थियो। भदौ अन्तिम साता भएको जेनजी आन्दोलनपछि हर्कले प्रधानमन्त्रीको दावी गरे। युवाहरूले विभिन्न सामाजिक सञ्जालको प्लेटफर्ममा गराएको डिजिटल भोटिङ भन्दै सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइयो। यसमा मुख्य भूमिका बालेनले खेलेको र आफूलाई पाखा लगाइएको हर्क साम्पाङले बुझे अनि विदेशीको इसारामा चलेको भन्दै सामाजिक सञ्जालमा खरो टिप्पणी गरिरहे। त्यसको जवाब बालेनले फेसबुकबाट दिएका थिए। त्यो बेला निकै चर्चित उनको पोस्टमा लेखिएको थियो, डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि गर, म तिमीलाई माया गर्न छोड्दिन। एकतर्फी नै सही तर मेरो माया साँचो हो। You are my true love. 21 फागुनमा तोकिएको चुनावमा हर्क श्रम संस्कृति पार्टी खोलेर प्रतिस्पर्धामा उत्रिए। चुनावको बेला हर्क बालेन विरुद्ध खनिए। उनले बारम्बार आफू मात्रै असली देशभक्त र अरू बाँकी जम्मै विदेशीको इसारामा चल्ने भनिरहन्थे। अझै बालेन राजसभामा समाहित भएपछि त देश दौडामा हिँडेपछि त हर्क साम्पाङले आगोलनी ओकले। 5 माघको जनकपुर सभादेखि बालेन रासोपाका विभिन्न सभा सम्मेलनमा देखिए। उनी जहाँ जहाँ पुग्थे मिडियाका हेडलाइन बनिरहन्थे। देशभर हिँडेर रासोपाको माहौल ल्याएका उनलाई पूर्व क्षेत्रमा सीमित झैँ देखिएका हर्कले रुखो टिप्पणी गरिरहे। आफू चुनाव जितेर प्रधानमन्त्री बन्ने र देशको विकास हुने उनका चुनावी भाषण थिए। तर चुनावपछि रासोपा देशको ठूलो शक्ति बन्यो। रासोपा बालेनलाई प्रधानमन्त्री बनाउने निर्णय गरेर चुनावमा होमिएको थियो भने त्यसै अनुसार नै बालेन प्रधानमन्त्री बने। तर जब 27 चैत्र उपसभामुखको निर्वाचन सकियो, हर्क साम्पाङ पुरानो लयमा फर्किए। राप्रपालाई उपसभामुख दिने सहमति भङ्ग गर्दै रासोपाले श्रम संस्कृति पार्टीलाई फकाउने रणनीति लिएको देखिन्थ्यो, किनकि हर्क चुनौती बन्न सक्छन् भन्ने प्रधानमन्त्री शाहको बुझाइ हुन सक्छ। तर जब हर्कको पार्टीबाट समानुपातिक सांसद बनाइएकी रुबी कुमारी ठाकुरलाई उपसभामुख बनाइयो, तब हर्कले बालेनसँग दूरी बढाए। त्यसो त 24 वैशाखमा बसेको संवैधानिक परिषदको बैठक अघि नै हर्क आफ्नो पार्टीबाट उपसभामुख बनेकी ठाकुरसँग असन्तुष्ट बनिसकेका थिए। 30 वैशाखमा बसेको प्रतिनिधि सभाको बैठकमा हर्कले बोल्दै गर्दा असक्षम प्रधानमन्त्री भन्दै राजीनामा मागेका हुन्। उनले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि छलफल चल्दै गर्दा प्रधानमन्त्री स्वयं उपस्थित नभएको बारे तीव्र असन्तुष्ट व्यक्त गरेका छन्। आक्रोशित भावमा संसदमा प्रस्तुत भएका उनले भनेका छन्, यो देशमा प्रधानमन्त्री छैन भने छैन भन्नुहोस्, प्रधानमन्त्री छैन भने प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र अनिवार्य उपस्थित हुनुपर्छ। उनले थप आक्रोशित भावमा भने, प्रधानमन्त्री राजीनामा दे, असक्षम प्रधानमन्त्री राजीनामा दे, असक्षम प्रधानमन्त्री राजीनामा दे, यस्तो प्रधानमन्त्री चाहिँदैन भन्दै उनले संसदमा यी नारा लगाए। बिहिबार राति सरकारको नीति तथा कार्यक्रम संसदले पारित गरिसकेको छ। संसदबाट बहुमतले नीति कार्यक्रम पारित हुँदा हर्क थिएनन्, तर उनको झोला साँचीको रूपमा थियो। झोला छोडेर हर्क हिँडिसकेका थिए। त्यसो त विपक्षी दल नेकपा एमाले पनि हिँडेको थियो। एकलौटी रूपमा नीति कार्यक्रम पारित गरेको र प्रधानमन्त्रीले संसदमा उठेका प्रश्नहरूको जवाब नदिएको भन्दै दलहरू आक्रोशित भएको बेला हर्कले शुक्रबार बिहानै चार कारणहरू खुलाएर प्रधानमन्त्री बालेन शाहले राजीनामा दिनुपर्ने माग गरेका थिए, जसले यतिखेर सामाजिक सञ्जालमा चर्चा परिचर्चा बटुलिएको छ। प्रधानमन्त्री बालेन शाह र हर्क साम्पाङको मित्रतादेखि लिएर यति बेला नीति कार्यक्रममा आएर शत्रुता कट्टु आलोचक बनेका छन्, जसले गर्दा जति बालेन शाहलाई गलाउन खोजे तापनि अन्तत बालेन शाह नगलेपछि हर्क साम्पाङ चुपचाप हुने बाटो आइपरेको छ, किनकि सबैभन्दा यतिखेर अटेर बनेका छन् बालेन शाह, जसले गर्दा दाल नगलेको उनले महसुस गरेका छन् र बालेन शाहले कुनै पनि जवाब नदिएपछि अन्य दलहरू पनि आक्रोशित भएका छन्। पछिल्लो समयमा बालेन शाहले जवाब दिनुपर्ने माग उठिरहेका बेला पनि अन्तत नीति तथा कार्यक्रम जवाब नदिई पारित भएसँगै बालेन शाहले पेलेर जाने रणनीति अपनाएको देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पित्त थैलीको शल्यक्रियापछि एक महिना यता घरमै आराम गरिरहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज दिउँसो सचिवालय बैठक बोलाएका छन्। प्रचार विभाग संयोजक मिनबहादुर साईका अनुसार गोन्डोमै बस्ने गरी सचिवालय बैठक बोलाइएको छ, तर पदाधिकारीलाई छलफलको एजेन्डा पठाइएको छैन। बैठक बस्ने भनेर कार्यालय सचिवबाट जानकारी आएको छ, तर छलफलको एजेन्डा आएको छैन। एक पदाधिकारीले हामीले भने नेकपा एमाले विरुद्धमा सार्वजनिक चासो छ। 21 फागुनको प्रतिनिधि सभा निर्वाचनमा सर्वनाक पराजय बेहोरेको नेकपा एमालेमा राम्रो गरी औपचारिक बैठक समेत नबसेकाले यो सचिवालय बैठकमा आफैमा बहुप्रतीक्षित बन्न पुगेको छ। निर्वाचनको नतिजा नआइसक्दै ओलीलाई पितृशोक पर्नु लगत्तै गिरफ्तार हुने र पित्तथैलीको शल्यक्रिया गराउँदा बैठक बस्न सकेको थिएन। यद्यपि ओली बिना केही सचिवालय बैठक भने बसेका थिए। 14 चैत्रमा ओलीलाई गुन्डुबाट पक्राउ गरेपछि एक सातासम्म लगातार जसो सचिवालय बैठक राखियो, तर ती बैठकहरूमा पार्टीको आन्तरिक राजनीतिक र निर्वाचनको नतिजा लिएर कुनै पनि छलफल हुन सकेन। केपी शर्मा ओली त्यस्तो अवस्थामा हुँदा समीक्षा जस्तो तितो कुरा गर्नु हुन्थेन, हामीले गरेनौँ, एक पदाधिकारी भन्छन्। तर स्वास्थ्य उपचार सकेर फर्केपछि पनि उहाँले बैठक राख्न चासो देखाउनु भएन। उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल सहितका पदाधिकारीले बैठक राख्न दबाब दिँदै आएका थिए। स्रोतका अनुसार पौडेल र शङ्कर पोखरेलले हरेक दिन जसो गुन्डु पुगेर बैठक राख्न दबाब दिइरहेका छन्। प्रमुख पदाधिकारीहरूबाट दबाब बढेपछि गत साता ओलीले बैठक राख्ने भनेका थिए, तर सचिवालय शेरधन राईलाई मातृशोक पर्यो, यसैलाई कारण देखाएर ओलीले अर्को एकपटक बैठक टारेका थिए। सकेसम्म बैठकलाई धकेल्दै लैजानु हो, तर यसरी धेरै जाने स्थिति नहुँदा शनिबार बैठक बोलाउन तयार भएको बताइएको छ। पार्टी पंक्तिको अपेक्षा जस्तो छलफल यो बैठकमा पनि हुने सम्भावना भने देखिएको छैन। नेकपा एमालेमा सर्वाधिक माग गरिएको एजेन्डा हो निर्वाचनको समीक्षा र पार्टी पुनर्गठन। नेताहरूका अनुसार आज बस्ने सचिवालय बैठकमा यी दुवै एजेन्डा प्राथमिकतामा छैनन्, तर पनि ओलीले अब कुन बाटो रोज्छन्, नेतृत्वबाट बिदा लिन्छन् कि अब पुस्तान्तरण गर्छन् अथवा विशेष महाधिवेशन नै चाहन्छन्, यो विषय भने यतिखेर निकै ठुलो तनावको सिर्जना भएको छ। किनकि यतिखेर जुन आलोचना भइराखेको छ ओलीकै कारण आज नेकपा एमाले 25 सिटमा खुम्चिनु परेको छ, त्यसको पक्कै पनि समीक्षा हुन्छ र ओलीले नेतृत्व छाड्नुपर्ने बाध्यकारी अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। विपक्षी दलको विरोध र अवरोधका कारण बिहिबार प्रतिनिधि सभाको बैठक नै स्थगित गरियो। बैठकमा नीति तथा कार्यक्रमका माथिका संशोधन प्रस्ताव दिनभर छलफल चलेको थियो। राति 8 बजे सांसदले बोल्ने क्रम रोकिएपछि सभामुख डीपी अर्यालले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई प्रश्नको उत्तर दिन समय दिए। लगतै विपक्षी दलले उभिएर विरोध जनाए। विपक्षीहरूको माग थियो नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब प्रधानमन्त्री बालेन शाहले दिनुपर्छ। विरोध जारी रहे पनि सभामुखले बैठक स्थगित गरे, तर प्रश्न उठ्छ प्रधानमन्त्री नै संसदमा किन बोल्नु पर्यो, जबकि राष्ट्रपतिले वाचन गरेको नीति तथा कार्यक्रम सरकारको हो, मन्त्री परिषदले पारित गरेको हो, यसैमा सरकारको धारणा स्पष्ट छ। फेरि प्रधानमन्त्री बालेनले छुट्टै जवाब दिनुपर्ने बाध्यता के हो? देशले उनमा केपी ओलीको गफाडी अवतार खोजेको हो त? वास्तवमा विपक्षीले बालेन संसदमा आऊ जवाब देऊ भन्दै होहल्ला मचाउनु स्वाभाविक छैन। बालेन देशका कार्यकारी प्रमुख हुन्, उनी भाषण होइन काम गर्छन्, उनले काममा ध्यान दिनुपर्छ। संसदमा घन्टौं बसिदिनुपर्ने कुनै बाध्यता छैन। विपक्षीको दबावमा उनी संसदमा उपस्थित नभएको पनि होइन, बरु आवश्यकता नभएको विषयमा समय खर्च गर्नु बुद्धिमानी होइन। अर्को पक्ष राष्ट्रपति रामचन्द्र पौडेलको नैतिक अडान परिवर्तित सन्दर्भमा उनी पदमा बस्न योग्य छैनन् भन्ने बहस सतहमा आइसकेको छ। उनले 2079 पाएको जनादेश त गत भदौको जेनजी आन्दोलन र फागुनको चुनावमा गरी दुईपटक खारेज भइसकेको छ। त्यसैले राष्ट्रपतिले राजनीतिक नैतिकताको आधारमा राजीनामा दिइसक्नुपर्ने हो। उनै म्याद गुज्रिएका राष्ट्रपतिको टर्रो स्वर सुन्न अपार जनमत भएका बालेन किन बाध्य हुनुपर्ने? उनले त राष्ट्रपतिसँग शिष्टाचार भेट समेत गरेका छैनन्। यसबाट पनि उनले बुझ्नुपर्ने हो। विपक्षीहरूले बहसका नाममा बालुवा पेल्न छाडौँ, यसरी तेल निस्किनेवाला छैन। बरु बालेन सरकारले ल्याएका नीतिगत विषयमा रचनात्मक छलफल गर्नु राम्रो हुन्छ। बोक्रामा अल्मलिने होइन, गोदीमा बसौँ, यो बाटो बुद्धिमानीपूर्ण र राष्ट्रको हितमा हुनेछ। बालेनले संसदमा बसेर हरेक प्रश्नको उत्तर दिनुपर्छ भन्ने अर्थ राख्दैन। विपक्षीले विरुद्धको राजनीति छोडेर समर्थक बहसतर्फ ध्यान दिनुपर्छ। तर सभामुखले बैठक स्थगित गर्नुले समस्या समाधान हुँदैन, बरु अवरोध झन बढ्दै जानेछ। निष्कर्षमा विपक्षीको मागमा तार्किकता छैन। बालेनलाई संसदमा बसी बसी जवाब दिनुभन्दा सरकारको काम गर्ने जिम्मेवारीमा केन्द्रित हुनुपर्छ। राष्ट्रपति स्वयं पदको मर्यादा अनुरूप नैतिक प्रश्नको सामना गर्न सक्नुपर्छ। अब आवश्यक छ बालुवा पेल्ने काम बन्द गरौँ, नीति तथा कार्यक्रमको वस्तुगत चर्चा गरौँ, त्यसैमा राष्ट्रको भलो छ, लोकतन्त्रको सम्मान छ। यो कुरा सबैले बुझ्नुपर्ने देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
गत आर्थिक वर्ष 2081-82 मा संघीय सरकारी कार्यालयहरूमध्ये सबैभन्दा बढी बेरुजु महालेखा परीक्षकको कार्यालयले अर्थ मन्त्रालयमा देखाएको छ। महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार कुल बेरुजु मध्ये 70.36% हिस्सा अर्थ मन्त्रालयसँग सम्बन्धित रहेको उल्लेख गरिएको छ। प्रतिवेदन अनुसार अर्थ मन्त्रालयको कुल बेरुजु रकम 37 अर्ब 76 करोड 31 लाख रुपियाँ पुगेको छ। यसमध्ये 20 अर्ब 95 करोड 24 लाख रुपियाँ असुल गर्नुपर्ने तथा 16 अर्ब 63 करोड 50 लाख रुपियाँ नियमित गर्नुपर्ने देखिएको छ। महालेखाले आर्थिक अनुशासन, खर्च व्यवस्थापन तथा राजस्व प्रशासनमा सुधार आवश्यक रहेको संकेत गरेको छ। सबैभन्दा बढी बेरुजु हुने मन्त्रालयको दोस्रो स्थानमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय परेको छ। उक्त मन्त्रालयको बेरुजु 7 अर्ब 10 करोड 33 लाख रुपियाँ रहेको छ, जुन कुल बेरुजुको 13.28% हो। विकास आयोजना, ठेक्का व्यवस्थापन तथा भुक्तानी प्रक्रियामा कमजोरी देखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसैगरी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको बेरुजु 2.86%, वन तथा वातावरण मन्त्रालयको 2.87% तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको 2.18% रहेको छ। प्रतिवेदन अनुसार सहरी विकास मन्त्रालयको बेरुजु 1.51%, परराष्ट्र मन्त्रालयको 1.39%, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको 1.22% तथा गृह मन्त्रालयको 1.8% रहेको उल्लेख गरिएको छ। महालेखा परीक्षकको प्रतिवेदनले सरकारी खर्च प्रणालीमा पारदर्शिता, उत्तरदायित्व र वित्तीय अनुशासन अझै कमजोर रहेको संकेत गरेको भन्दै सम्बन्धित निकायलाई सुरक्षात्मक कदम चाल्न सुझाव दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा निर्माण भएको चौथो वर्षमा नै महाधिवेशन गर्ने तयारीमा अगाडि बढेको छ। प्राप्त समाचार अनुसार स्थापनाको 4 वर्षपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा महाधिवेशनमा होमिएको छ। केन्द्रीय समिति बैठकले असार 7, 8 र 9 गते चितवनमा महाधिवेशन गर्ने निर्णय गरेको थियो। बैठकमा सभापति रवि लामिछानेले असार 7, 8 र 9 गते चितवनमा महाधिवेशन गर्ने प्रस्ताव पेश गरेका थिए। सभापतिको प्रस्ताव पारित भएपछि राजसपाको प्रथम महाधिवेशनको मिति टुङ्गाइएको थियो। सांसद तथा राजसपा सचेतक प्रकाश चन्द्र परियारका अनुसार सिंगो केन्द्रीय समितिलाई महाधिवेशन आयोजक समितिमा रूपान्तरण गर्ने निर्णय गरिएको छ। सभापति रवि लामिछानेको संयोजकत्वमा महाधिवेशन आयोजक समिति गठन गरिएको हो। राजसपाकी कोषाध्यक्ष लीला अधिकारीले लोकतान्त्रिक मूल्य मान्यतालाई मजबुत बनाउन महाधिवेशन आवश्यक रहेको बताएका छन्। निर्वाचनभन्दा अगाडि भेला भएको चितवनमा भएको त्यो भेलाले 6 महिनापछि महाधिवेशन गर्ने भनेको थियो। आन्तरिक लोकतन्त्र कायम हुनुपर्छ भनेर सभापतिले नै भनिरहेको अवस्थामा महाधिवेशन तोकिएको छ। विधान बमोजिम नै असार 7, 8 र 9 गते नेतृत्व चयन हुने भएको छ। वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने उद्देश्यसहित रवि लामिछानेले 2079 साल असार 7 गते राजसपाको स्थापना गरेका थिए। स्थापना भएको 5 महिनामै निर्वाचनमा होमिएको राजसपाले तत्काल 2079 को निर्वाचनमा 21 सिट जितेर चौथो शक्ति बनेको थियो। पार्टी स्थापनाको दिन पारेर यसपालि महाधिवेशन हुँदैछ। राजसपा निर्वाचन आयोगका सचिव भूमिनन्द बरालका अनुसार 2080मा 12मा विस्तारित बैठक बसेको थियो। त्यसपछि 2081 असोज 1 र 2 गते बसेको राष्ट्रिय भेलाले महाधिवेशनको मिति तय गरेको थियो। राजसपाका तत्कालीन कार्यवाहक सभापति डिपी अर्यालको अध्यक्षतामा बसेको बैठकले 2082 वैशाख 25, 26 र 27 गते केन्द्रीय महाधिवेशन गर्ने निर्णय गरेको थियो। त्यतिबेला महाधिवेशनको स्थान चितवन तय गरिएको थियो। तर सहकारी ठगी आरोपपछि रवि लामिछाने करिब 5.5 महिना पार्टी कामबाट बाहिर थिए। त्यसपछि उच्च अदालत तुलसीपुर बुटोल इजलासले सुप्रिम सहकारी ठगी प्रकरणमा चैत्र 22 गते उनलाई पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिएको थियो। चैत्र 17 गते पार्टी काममा फर्केका रविलाई अदालतले जेल पठाउने आदेश दिएसँगै वैशाखमा हुने भनिएको महाधिवेशन सरेको थियो र यसपालि भने रासोपाले महाधिवेशन, पहिलो महाधिवेशन, त्यस पनि पार्टी निर्माण भएकै समय, त्यसकारण पनि रासपाको महाधिवेशन भने भव्य नै हुने देखिएको छ। विभिन्न दलका नेताहरूलाई यतिखेर रासपाले निम्तो पठाउने तयारी गरेको छ र जुन कुरा यतिखेर रासपाले सोचिरहेको छ त्यही अनुसार नै रासपाको निकै ठुलो महाधिवेशन हुने देखिएको छ। यसमा भने नेतृत्व सभापतिमा कसले दावेदारी गर्छन् अथवा कसले उम्मेदवारी दिन्छन् भन्ने पनि चासोको विषय यतिखेर बनिराखेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ।
सरकारले संसदमा पेश गरेको 100 बुँदे आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि संसदमा छलफल भइराखेको छ। नीति तथा कार्यक्रममाथिको कार्यक्रममा भाग लिँदै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहित विपक्षी दलहरूले कर्मकाण्डी भनेका छन् भने सत्तारूढ दल राजसपाले भने यसलाई निरन्तरताको क्रमभङ्ग भनेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 28 गते सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरेका थिए। सरकारका तर्फबाट प्रस्तुत गरेको 100 बुँदे नीति तथा कार्यक्रममाथि बिहिबारदेखि छलफल भइराखेको छ। नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहितका विपक्षी दलहरूले यसलाई कर्मकाण्डी भनेका हुन् भने कर्मकाण्डी भन्दा भन्दै पनि नीति तथा कार्यक्रम पारित नै भएको छ। हो होला जति भए तापनि अन्तत नीति तथा कार्यक्रम राष्ट्रपतिद्वारा पारित संसदबाट पारित भएको छ, जसले गर्दा बालेन शाहले नबोली नबोली नीति तथा कार्यक्रम पारित गर्न सफल भएका छन् भने यसमा विपक्षी दलहरूले निरन्तर रूपमा आक्रोश पोखिराखेका छन्। बालेन शाहले जुन स्वेच्छाचारिता देखाए त्यसमा भने आफूहरूको घोर आपत्ति भएको बताए। सरकारको आगामी